प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई ताजा जय मसीह, अलिक चर्को जय मसीह, अलिक हल्लापूर्ण जय मसीह। त पोखरा आउने मौका पायौँ हामीले, अनि यसरी पोखरामा आउने मौका पायौँ, पोखरामा परमेश्वरलाई ल्याउने मौका पायौँ। अनि परमेश्वरले मलाई जुन जुन ठाउँमा जानुहुन्छ त्यहाँ उहाँलाई नै लिएर जाने उहाँले मलाई अवसर दिनुहुन्छ। अनि मलाई भित्रबाट नै मलाई थाहा छ, जहाँ जहाँ म पुगेको छु त्यहाँ त्यहाँ परमेश्वरले केही न केही काम गरेकै छ। अनि घरि पनि घरि पनि त्यही ठाउँमा चाहिँ गइरहन भ्याउने त मान्छे त होइन नै, र पनि इच्छा चाहिँ भइरहन्छ, जाइरहन पाएको भए पनि हुन्थ्यो भनेर। तर परमेश्वरको आफ्नै योजना हुन्छ। अनि विभिन्न ठाउँमा परमेश्वरले विभिन्न तरिकाले विभिन्न मानिसहरूलाई प्रयोग गर्दै हुनुहुन्छ। अनि सारा विश्वभरि परमेश्वरले तयार पार्नुभएका मानिसहरूसित हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर परमेश्वरको योजना मात्रै यो पृथ्वीमा पुरा गर्नुपर्ने हाम्रो एउटा जिम्मेवारी छ। हालेलुया। अनि त्यही कुरा चाहिँ मैले विश्वभरि बाँड्दै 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 आएको छु। अनि हामी यस पृथ्वीमा कसैसित कम्पिटिसनमा छैनौँ, हामी पार्टिसिपेसनमा छौँ। त परमेश्वरलाई धन्यवाद होस्। त यति बेला आज दिनभरि हामीले 6 घण्टे प्रार्थनामा हामी समय बिताइराखेको हुन्छौँ। तर प्रार्थना मात्रै समय बिताउँदैनौँ, हामी वचन पनि सुन्छौँ। वचन प्रार्थना, वचन प्रार्थना हुँदै मसँग लगभग पनि 9वटा पोइन्ट्सहरू छ। यो स्यामसङ चार्जरमा हाल्दै गरेको हुनुपर्छ मेरो ट्याब, त्यो भित्र चाहिँ पोइन्ट्सहरू छ। फेरि ब्याट्री छ्याप्पै भयो भने पोइन्ट छ्याप्पै हुन्छ। र गर्दाखेरि राति मैले हाल्नुपर्ने थियो, सुति गएछु म। त त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्। प्रभुको छोरी हाम्रो नानी मुना, म त अब फेसबुकमा उसलाई लिम्बुनी मुना, लिम्बुनी मुना भनेर नै कन्ट्याक्टमा बसेको कारणले मुना भन्दा पनि पहिले लिम्बुनी नै आउँछ मलाई, किनभने फेसबुकको फ्रेन्ड्स भएको कारणले पनि हुनसक्छ। हाम्रो प्रभुको दास सुभाष सर अब साइनोले गर्दा ज्वाइँ पनि परिगयो फेरि, र गर्दा उहाँहरूसित कन्ट्याक्टमा रहेर पोखरामा यसरी प्रार्थना को अभियानलाई अगाडि बढाउने मौका पाएको लागि परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद। अनि प्रभुको छोरीले आँट गर्यो, अनि त्यो आँट मान्छेबाट हुँदैन, त्यो आँट चाहिँ परमेश्वरबाट आउँछ। अनि उहाँको श्रीमानले उहाँको आँटमा ठुलो सहयोग पुर्याएको छ। अनि यसरी उहाँहरूलाई हामी भावी दिनमा उहाँहरूलाई परमेश्वरले दिनुभएको सेवकाईमा हामी बधाई टक्राउँछौँ। अनि मलाई जहाँसम्म विश्वास छ, परमेश्वरले उहाँहरूसित सम्बन्धित मानिसहरूलाई अद्भुत ढङ्गले विभिन्न ठाउँमा उहाँको आफ्नै वरदान अनुसार परमेश्वरले प्रयोग गर्नुहुनेछ। सबैलाई एकै किसिमले प्रयोग गर्नुहुन्न, सबैलाई एकै किसिमले परमेश्वरले प्रयोग गर्नुहुन्न, बेग्ला बेग्लै ढङ्गले परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ। र त्यसो हुँदाखेरि हामी आफ्नो वरदान पनि चिन्नेछौँ अनि हाम्रो आफ्नो बोलावट पनि हामी थाहा गर्नेछौँ। र यो जम्मै कुरा म भन्न भ्याउँदैन, र पनि सबैले आफ्नो वरदान अनुसार चलेको राम्रो भन्ने कुरा चाहिँ म सबैलाई जानकारी दिँदैछु। म पास्टरल मिनिस्ट्री गर्दिनँ, किनभने म पास्टर होइन, म पास्टर होइन। 90 घरको मण्डली चाहिँ थियो, तर पनि म पास्टर थिएँ होइन रहेछु। र त्यसले गर्दा मैले मेरो वरदान थाहा पाएँ। 90 घरको मण्डली चाहिँ एसिस्टेन्ट पास्टर भनौँ न, म एसिस्टेन्ट भन्ने शब्दै चलाउनु मन पर्दैन मलाई, किनभने एसिस्टेन्ट होइन, परमेश्वरले उसलाई दिएको पास्टरसिप हो। त्यसले गर्दाखेरि मलाई चाहिँ प्रभुले दिनु भएन पास्टरसिप। त्यसो गर्दा 90 घरको मण्डली चाहिँ मैले पास्टरलाई जिम्मेवारी दियो अरे। अब त्यसो त भनिनँ, र पनि मनमा भने गरी खाउला भनेर म चाहिँ लागेको बाटो। र परमेश्वरले मलाई त्यो ढङ्गको हृदय दिनुभयो र 90 घरको मण्डली स्याहारेर 100, 150, 200 बनाउने प्लानमा म गइनँ। परमेश्वरले मलाई अर्कै काम दिनुभयो अनि जुन काममा चाहिँ अहिले मलाई मजा पनि छ। अनि पास्टरहरूको दुःख देख्दाखेरि मलाई माया पनि लाग्छ। अनि बिचरा कतिजना पास्टर्सहरू यति साह्रो दुःखमा छ, यति साह्रो तकलिफमा छ, त्यतिको दुःख र तकलिफमा चाहिँ म अहिले छैन, किनभने परमेश्वरले मलाई त्यो अवस्थाबाट झट्टै निकाल्ने हाल्नुभयो। अनि परमेश्वरले मलाई बेसी अनुग्रह गरेर पनि होला, त्यो साह्रै दुःख खप्नु नसक्ने 4 फुट 8 इन्ची मात्रै होस् भनेर पनि होला, परमेश्वरले मलाई त्यहाँबाट निकाल्नुभयो। अनि अहिलेलाई परमेश्वरको योजना मुताबिक जुन ढङ्गले प्रभुले मलाई जिम्मेवारी दिनुभयो अनि 3वटा अभियान प्रभुले मलाई दिनुभएको छ। सबले यसो गर्दै भन्नुहोस् त, घोडे आन्दोलन, जिब्रो आन्दोलन, जुत्ते आन्दोलन। यदि तपाईँले मेरो म्यागजिन हुँदैछ भन्ने पाउनुभयो भनेदेखि त्यो 3टा अभियानको बारेमा त्यहाँ तपाईँले भेटाउनु हुनेछ। भोलिको दिनमा हाम्रो छोरी मुना सुभाषजीको तर्फबाट भएर त्यो हुँदैछ भन्ने बुलेटिन तपाईँको हात हातमा आइपुग्नेछ। अनि त्यति बेला चाहिँ घोडे आन्दोलन के हो, जिब्रो आन्दोलन के हो अनि जुत्ते आन्दोलन के हो तपाईँलाई थाहा हुनेछ। तर अहिले 6 घण्टे प्रार्थना चाहिँ यो घोडे आन्दोलनमा पर्छ। केमा पर्छ? यो चाहिँ घोडे आन्दोलनमा पर्छ। र त्यसो हुँदाखेरि म यो घोडे आन्दोलन चाहिँ कस्तो पाराले, कस्तो पाराको सेटिङ पोजिसनमा बस्छौँ भने आज छ। अघि हाम्रो सुभाष सरले भन्दै हुनुहुन्थ्यो मान्छे बेसी आएन त भन्नुहुँदै थियो। मैले भने नआएकै राम्रो, किनभनेदेखि यो कन्फरेन्स होइन, यो कन्फरेन्स होइन, यो प्रार्थनाको आन्दोलन हो। अनि कन्फरेन्समा चाहिँ सुँगुरको मासु, राँगाको मासु के के पाक्छ कि, अनि त्यति बेला मान्छे थुप्रिन्छ। तर प्रार्थनाको आन्दोलनमा भोक भोकै बस्नु पर्ने हो, को आउँछ? अनि आज पनि म फास्टिङमै छु अनि प्रभुलाई धन्यवाद। म त एकैचोटि रातको अब 9-10 बजी कतितिर मात्रै खान्छु, मलाई प्रब्लम हुँदैन, किनभनेदेखि परमेश्वरले मलाई त्यसरी तरिका त्यस्तै ढङ्गले मलाई बनाउनु भएको छ। अस्ति 40 दिन फास्टिङबाट पनि मैले बेलुका बेलुका 9-10 9-10 गरेर मात्रै खाएँ। त्यही पनि म बाहिरै यतै नेपालमै थिएँ, माथि तेह्रथुमदेखि चैनपुर, चैनपुरदेखि तल पत्री, पत्रीदेखि तोपगाछीको मुजुरभिट्टा, मुजुरभिट्टादेखि निजगढको टाङ्गिया बस्ती भन्ने ठाउँमा चाहिँ बिजुली छैन रहेछ ल, त्यहाँ चाहिँ सोलर सिस्टमले मात्रै चल्दो रहेछ। त्यो ठाउँमा पनि सेवकाई सकेर घर फर्किँदाखेरि 13 दिन पुगिसकेको थियो म नेपालभित्रै त्यो 40 दिनको फास्टिङमा पनि। अनि त्यहाँबाट पनि भारत, नेपाल, अरू आसामको सेवकाई सकेर मलेसियाको यात्राको दिनसम्म चाहिँ मेरो 40 दिनको फास्टिङ सकेको छ। 9 तारिक जुनमा चाहिँ मेरो 40 दिनको फास्टिङ सकियो। त्यसपछि 10 तारिक चाहिँ मैले हेभी लगाएर कलकत्ता गएर गइदिएको नि माथि। र गर्दाखेरि अब खानेकुरा गर्दा पनि प्रार्थना गर्ने दिनमा पनि राल त आउँछ नै आउँछ। र जे होस्, आजको प्रार्थनामा सिटिङ पोजिसन चाहिँ मेरो हिसाबमा हामी गोलो गोलो बस्नुपर्छ जस्तो लाग्यो कि कसो, ताकि हामी एउटाले अर्कोलाई अनुहार हेर्न भ्याओस् क्या। किनभने यो सेमिनार होइन त, सेमिनारमा चाहिँ वक्तालाई हेर्नुपर्छ, प्रार्थनामा चाहिँ परमेश्वरलाई हेर्नुपर्छ। किन यो सेमिनार होइन, मलाई हेरेर कामै छैन, सिधै तपाईँले परमेश्वरलाई हेर्नुपर्ने हुनाले। र मैले हाम्रो छोरी लिडियाको पनि मैले अलिकति तपाईँलाई जानकारी गराउनुपर्छ। सिलगढीमा ग्लोरी प्लेस प्रेयर टावर छ, त्यहाँनिर मैले एउटा प्रोग्राम राखेको थिएँ। अनि प्रोग्रामको नाम चाहिँ प्रोफेटिक प्रेयर ग्यादरिङ। अनि त्यसमा पनि मैले सेलेक्टेड मान्छेहरूलाई मात्रै बोलाएको थिएँ, सेलेक्टेड मान्छेहरूलाई मात्रै। अनि त्यसो हुँदाखेरि सेलेक्टेडहरूमा प्रभुको छोरी गान्तोक सिक्किम पर्छ। अनि गान्तोक सिक्किममा राङ्का भन्ने ठाउँमा चाहिँ लगभग पनि 7वटा मण्डली छ जस्तो लाग्यो, 7वटा मण्डली छ। अनि हाम्रो छोरी लिडिया खवास चाहिँ किन भन्दा खवास चाहिँ उसको श्रीमानको थर भएको कारण ऊ चाहिँ सुब्बा हो, उसको लामो थर छ लिडिया खवास सुब्बा, ऊ आफै चाहिँ सुब्बा हो।
अनि उनको श्रीमान अनि दुईटा छोरा छ उहाँको। र तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको योजनाबद्ध ढङ्गमा परमेश्वरले पढाइ पनि हेर्दैन रहेछ, धन पनि हेर्दैन रहेछ, केही पनि हेर्दैन रहेछ, ऊभित्र भएको वरदान चाहिँ परमेश्वरले हेर्नु हुँदो रहेछ। अनि आजकल चर्चहरूले पनि गल्ती गल्ती गर्दै जाँदैछ, वरदान नहेरेर अनुहार हेरेर, हाइट हेरेर, गोजीमा कतिको छ हेरेर, कति कुद्नु सक्छ हेरेर गर्नु थालेको छ। अनि यो चर्चको सिस्टमहरू परमेश्वरको आत्माले भत्काउँदै हुनुहुन्छ। अनि परमेश्वरले वरदान हेरेर नै काम कुरो गर्नुहुन्छ। अनि प्रभुको छोरीलाई परमेश्वरले पास्टरल वरदान दिनु भएन, अनि उहाँलाई परमेश्वरले टिचिङ वरदान दिनु भएन, तर परमेश्वरले उहाँलाई प्रोफेटिक वरदान दिनुभयो। ताली बजाइदिनुहोस् न। हालेलुया। अनि प्रोफेटिक वरदानमा चाहिँ के हुन्छ भने सबैभन्दा राम्रो राम्रो कुरो चाहिँ प्रोफेटिक वरदानमा चाहिँ नक्सा आइहाल्छ, नक्सा आइहाल्छ। टिचिङको वरदानमा नक्सा आउँदैन, अपोस्टलिक वरदानमा पनि नक्सा आउँदैन, पास्टरल वरदानमा पनि नक्सा आउँदैन, तर प्रोफेटिक वरदानमा चाहिँ नक्सा आइहाल्छ। त त्यसले गर्दा त्यो पनि स्वर्गबाट आएको नक्सा प्रोफेटले मात्रै पाउँछ। त त्यसले गर्दाखेरि मलाई खुसी लाग्छ हाम्रो नानी छोरी लिडिया कोही कोही बेला सधैँ त हिँड्दैन मसँग अरू अरू पनि टिम छ, पालो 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 गर्दै हिँड्छ। कोही बेला मोजेस सन्यासी हिँड्छ, कोही बेला पास्टर प्रमोद राई हिँड्छ, कोही बेला जुही बासु माता गायिका हिँड्छ, कोही बेला कला लोहार हिँड्छ, अनि कोही बेला निशा राई हिँड्छ। यसरी थुप्रै टिम छ। कोही बेला चाहिँ गामराङ गुङनुङ हिँड्छौँ हामी। 37 जनाको टिम अस्ति दिल्ली गयौँ। अनि दिल्लीमा 10 दिनको चेलापन आश्रममा चाहिँ 37 जनाको टिममा गायकदेखि लिएर बजाउनेदेखि लिएर खाना पकाउनेदेखि सबै टिमै हामी गएका थियौँ। अनि हामी चाहिँ त्यो ठाउँमा जाँदा चर्चहरूलाई दुःख नदिने हिसाबले आफै मार्केट गयो, चामल ल्यायो, पकायो, खायो, सेवकाई गरे, हिँड्यो गर्ने टिम पनि छ हाम्रो। किनभनेदेखि हाम्रो परमेश्वर चाहिँ अरूलाई दुःख नदिने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर अद्भुत हुनुहुन्छ, उहाँले अद्भुत ढङ्गले काम कुरो गर्नुहुन्छ। र मैले हाम्रो छोरी लिडियाको बारेमा पनि अहिले एकछिन बादमा परमेश्वरको आत्माले उहाँलाई जे कुरा बताउनुहुन्छ तपाईँको माझभित्र त्यो देखाउनु हुनेछ, त्यो नक्सासहित उहाँले बताउनु हुनेछ। हालेलुया। त आजको सेटिङ चाहिँ यो ढङ्गको भएको कारणले अब 6 घन्टा प्रार्थनामा मसँग झन्डै 9वटा पोइन्ट्सहरू छ। 9वटा पोइन्ट्सहरूमा म आग्रह गर्छु हाम्रो छोरी मुनाले, उहाँलाई नै थाहा छ फेरि यो तपाईँ आएको ग्रुपहरू मध्येमा मैले पेपर ल्याउनु बिर्सेछ, हार्ड पेपरमा लेखेको थियो, त्यो घरमा छोडी पठाएछु, यहाँ पोखरा ल्याउनु खोजेको मैले, तर त्यो हतारमा मैले पेपरै बिर्सी पठाएछु। अनि त्यहाँ पोइन्ट्सहरू थियो, हाम्रो एउटा कोअर्डिनेटरले ट्याक्टर ट्याक्टर बनाइदिएको थियो, अनि त्यो मैले बिर्सेछु, त्यसले गर्दा मेरो धन्न ट्याबमा रहेछ। अनि त्यो तपाईँले ट्याब हेरेर प्रार्थनामा लिड गर्नुपर्ने र हाम्रो छोरी मुनाले नै लगभग लगभग म एउटा गर्नेछु, त्यसपछि अरू 8वटा चाहिँ हाम्रो छोरी मुनाले छान्नुहुनेछ कसले लिड गर्नुपर्ने भनेर उहाँलाई नै थाहा छ। तपाईँलाई ल तपाईँले छानेपछि उहाँको लिडिङमा तपाईँले त्यो प्रेयर चाहिँ लिड गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। ओके, म आज परमेश्वरको वचनबाट नै सुरु गर्नु पर्यो र मसँग तपाईँहरूले अयुबको किताब 28 अध्यायको 8 र 10 पद कसैले पढिदिनुहोस् त। अयुबको किताब 28 अध्यायको 8 र 10।
यसरी लेखिएको छ, 28:8 र 10। रवाफिला पशुले त्यसमाथि टेक्दैनन्, कुनै सिंह पनि त्यहाँ बस्दैन। 10मा, त्यसले चट्टानमा सुरुङ खन्दछ, त्यसले बहुमूल्य पत्थरहरू देख्दछ।
धन्यवाद। हामीले दुईवटा खण्ड हामीले पढ्यौं। 8 पदमा यसो लेखेको छ, रवाफिला पशु त्यहाँ पस्दैन अरे। त्यसको अर्थ त्यहाँ एउटा क्वेसन मार्क हुन्छ, एउटा प्रश्न हुन्छ, त्यो रवाफिला पशु चाहिँ को हो अनि त्यो केमा चाहिँ पस्नु सक्दैन? सबले यसो गर्दै भन्नुहोस् त।
त्यो रवाफिला पशु को हो? त्यो केमा चाहिँ पस्नु सक्दैन? छेउको साथीले उत्तर दिनुहोस् त, केमा पस्नु सक्दैन? फेरि एकपल्ट गर्नुहोस् त, त्यो रवाफिला पशु को हो? त्यो केमा पस्नु सक्दैन? सबले आफ्नो बाइबलबाट पढ्नुहोस् त, 10 पद, केमा पस्नु सक्दैन रहेछ?
त्यसले चट्टानमा सुरुङ खन्दछ।
सबले हात हल्लाउँदै भन्नुहोस् त, सुरुङ खन्दै जाऊ, सुरुङ खन्दै जाऊ, सुरुङ खन्दै जाऊ, सुरुङ खन्दै जाऊ, सुरुङ खन्दै जाऊ। आजको टपिक के अरे? सुरुङ खन्दै जाऊ। अनि यो चाहिँ पछिको दिनमा म पोखरामा किताब पनि पठाइदिन्छु। यो सुरुङ खन्दै जाऊ भन्ने एउटा टपिकको किताब आउँदैछ। अनि त्यो टपिक चाहिँ बढी मात्रामा त्यहाँ तीनवटा कुराहरू मैले त्यसमा हालेको छु। नम्बर 1, त्यहाँ प्रार्थनाको कुरा हालेको छु, त्यहाँ वचनको कुरा हालेको छु, त्यहाँ पवित्र आत्माको भरपुरीको कुरा हालेको छु। अनि परमेश्वरले मलाई त्यही ढङ्गले त्यो किताब लेख्न दिनुभयो। अनि आजको टपिक चाहिँ सुरुङ खन्दै जाऊ, 6 घण्टे प्रार्थना पनि हो, तर सुरुङ खन्नको लागि 6 घण्टे प्रार्थनाको सुरुवात मात्रै हो यो। अनि यो प्रार्थना यहाँ मात्रै भएको होइन, यो मन्सोङ भन्ने ठाउँमा पनि 6 घण्टे प्रार्थना भयो। त्यसपछि यो प्रार्थना चाहिँ बागडुग्रा भन्ने ठाउँमा शान्ति वानेमको लिडरसिपमा पनि भयो। सारा सुब्बाको लिडरसिपमा रानीपुल भन्ने ठाउँमा पनि भयो। अनि लिडिया खवासको सुब्बाको लिडरसिपमा राङ्का भन्ने ठाउँमा पनि भयो। निस्साको लिडरसिपमा ग्याङटोक बुर्तुकमा पनि भयो। अनि निरपति राईको लिडरसिपमा तर लेटाङमा पनि भयो। अनि त्यसपछि हाम्रो प्रयास राईको नेतृत्वमा तल काकरभिट्टामा भइराखेको छ। सिलगढीमा पास्टर प्रमोद राईको नेतृत्वमा 6 घण्टे प्रार्थनाहरू भयो। र बुधबारे नेपालभित्रै क्रिस्टिना राईको नेतृत्वमा 6 घण्टे प्रार्थनाहरू भयो। अनि दिल्लीमा जेनेत राईको नेतृत्वमा 6 घण्टे प्रार्थनाहरू भयो। र गर्दा ठाउँ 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 ठाउँमा हुँदै आउँदैछ। अहिले पोखरामा छौँ हामी। यो किन ठाउँ ठाउँमा हुँदैछ? किनभने यो मेरो रहर होइन, यो परमेश्वरको रहर हो। रहर होइन, यो कर हो, कर। म बुढेसकालको मान्छेलाई ठाउँ ठाउँमा गएर अर्काको घरमा सुत्ने रहर हो? मलाई मेरै घर मनपर्छ नि। तर पनि म किन सेक्रिफाइस गर्छु? किनभने परमेश्वरले मलाई यसो भन्नुभएको छ, तैँले 3600 प्रार्थनाका योद्धाहरू तयारी गर्नु, विश्वासीहरू होइन है, तर 3600 प्रार्थनाका योद्धाहरू, विश्वासीहरू भनेको चाहिँ मेरो लागि शनिबार चर्चमा जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै कार्पेट दुलो बनाउँदै आउँदै गर्ने, तिनीहरू चाहिँ विश्वासीहरू हो। तर परमेश्वरले मलाई भन्नुभएको काम चाहिँ अलिक अर्कै छ, अलिक अर्कै छ। त्यसले गर्दाखेरि परमेश्वरले मलाई के भन्नुभयो भने, तैँले 100 जना एउटा मण्डलीभित्र 100 जना विश्वासी देखिस् भने त्यो भित्र चाहिँ मैले 2 जना चाहिँ प्रार्थनाको योद्धा चाहिँ राखेको हुन्थ्यो। 98सित तैँले जय मसीह मात्रै गर, तर 2 जनासित चाहिँ तँ बात गर। 98लाई अलिक साइड लगा, किनभने तिनीहरूको काम अर्कै छ। तर तँसित भएको काम चाहिँ त्यो 100 जना भित्रमा 2 जनासित चाहिँ तेरो काम छ। त्यसले गर्दा आज यो कन्फरेन्स होइन, तपाईँलाई थाहा गर्नुभयो, यो कन्फरेन्स होइन। प्रभुलाई धन्यवाद होस्। त परमेश्वरले हामीलाई 3600 प्रार्थनाका योद्धाहरू चाहिँ सिलगढीभित्र बनिनु सक्दैन। म जुन ठाउँमा बस्छु नि 3600, तर चर्चकै कुरा गर्ने हो भने सिलगढीमा बेसी चर्च छैन, 541वटा मात्रै छ। 541वटा चर्चहरू छ। किन मलाई त थाहा भइबस्छ नि त, जति चर्च बढेको त्यही मेरोमा रिपोर्ट आइहाल्छ। त्यसले गर्दा सिलगढीमा 541वटा चर्चहरू छ। तर 541वटा चर्चहरूभित्र पनि सबै चर्च आयो भने पनि 3600 प्रार्थना विश्वासी चाहिँ भेला होला, तर प्रार्थनाको योद्धा चाहिँ हुँदैन। त आजको जुन सेसन छ नि, यो साधारण सेसन होइन, यो त परमेश्वरले आफ्नो अभिषेक खन्याउन चाहनु भएको एउटा सेसन हो। तर अभिषेक पाएर चुपचाप बस्नु हुँदैन, किनभनेदेखि परमेश्वरले एउटा उद्देश्यको साथमा तपाईलाई तयार पार्दै हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ जबरजस्तीको परमेश्वर हुनुहुन्न। परमेश्वरलाई नेपाली भाषामा दुईटा शब्द मन पर्दैन। सबलाई यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई नेपाली भाषाको दुईटा शब्द मन पर्दैन, एउटा घोक्राइ, अर्को मुन्ट्याइ। परमेश्वरलाई दुईटा शब्द मन पर्दैन। यसो गर्दैन नि परमेश्वरले, त 6 घण्टा प्रार्थना गर्छस् कि गर्दैनस्, यसरी गर्नुहुन्न परमेश्वरले। परमेश्वरले अनुमति माग्नुहुन्छ, म तिमीमा भएर केही काम गरौँ? यस प्रभु, मेरो जीवनबाट भएर गर्नुहोस्, त्यसो भए म तिमीबाट भएर अब काम गर्छु। त त्यस्तो मान्छे चाहिँ 1 घण्टा प्रार्थना, 2 घण्टा प्रार्थना, 3 घण्टा प्रार्थना, 6 घण्टा प्रार्थना, 12 घण्टा प्रार्थना, 18 घण्टा प्रार्थना, 24 घण्टा प्रार्थना। अस्ति एउटा ठाउँमा चाहिँ हामी बेसी गऱ्यौँ न, हामीले बेसी गऱ्यौँ न, 3 जना त थियौँ प्रार्थना गर्ने, त्यही पनि सुनाखरी होटलको रुम रिजर्भ गरेर बेसी गऱ्यौँ न हामीले, 24 घण्टा त गऱ्यौँ। 3-3 जना मात्रै थियो, जीवन राई ज्योति, म अनि पास्टर मर्कुस कुजु। त्यत्रो सिलगढीभरि पास्टरको भिड छ, प्रार्थना गर्ने चाहिँ 3 जना मात्रै रहेछ। 24 घन्टा गऱ्यौँ हामीले, राति त्यही पनि रातभरि, त्यही पनि 40 घन्टा गरौँ भनेको थिएँ। मेरो त प्रोग्राम भएको कारणले म त गइहाल्नु पर्यो। 24 घन्टा गरेर त्यहाँदेखि जीवन हाम्रो पास्टर जीवनले पनि भन्नुभयो ठिकै छ, अब अङ्कलको अरू काम छँदैछ, त्यसले गर्दाखेरि आजलाई 24 घन्टा मात्रै गरौँ न भनेर उहाँ पनि चित्त बुझेर घर फर्किनु भयो। त बेला मौकामा हामी त्यसरी प्रार्थना गर्न सक्ने मानिसहरू चाहिँ एकजना होस् कि दुईजना होस्, सँगसँगै बसिहाल्छौँ हामी, किनभने परमेश्वरले नयाँ नयाँ कुरा देखाउनुहुन्छ हामीलाई। अनि मलाई खुसी लागेको छ, कमसे कम यो आत्माको ट्रेनिङ पिरियडमा छौँ। कस्तो पिरियडमा छौँ अरे? आत्माको ट्रेनिङ। यो शारीरिक ट्रेनिङहरू परमेश्वरलाई धन्यवाद होस् ट्रेनिङ सेन्टरको लागि, तर ट्रेनिङ सेन्टरले पनि प्रार्थना योद्धा बनाएको जस्तो लागेन मलाई। त त्यसले गर्दा यो अलिकति अर्कै भिन्नै काम परमेश्वरले हामीलाई अराउँदै हुनुहुन्छ। बुढ्याउलाई देखाउनुहुन्छ? ओके, खुसी लाग्यो। त आजको टपिक चाहिँ के अरे? अघिको हात हल्लाउँदै भनिदिन्छ, के अरे आजको टपिक? हजुर, सुरुङ खन्दै जाऊ। अनि 8 पदमा अयुबलाई परमेश्वरले जब 28 अध्याय दिनुभयो, अयुबले पक्कै पनि आत्मामा भएर कुरा बुझेको थियो, रवा पिला पशु चाहिँ त्यहाँ पस्दैन अरे। अब त्यो त्यहाँ रवा पिला पशु चाहिँ को हो त भन्दाखेरि पहिलो पत्रस 5 अध्यायको 8 पदमा, अब खोलिरहनु भ्याउँदैन, त्यहाँ यसरी लेखेको छ, शैतान चाहिँ गर्जने सिंह जस्तो कसलाई खोजौँ, कसलाई खाउँ र कसलाई निलु भनेर खोजी हिँड्छ भनेर लेखेको छ। अनि शैतानको नाम उता प्रकाशको पुस्तक 12 अध्यायको 9 पदमा त्यसलाई वृद्ध साप भनेको छ, ड्रागन पनि भनेको छ, अनि अबाडोन अपोलियन पनि भन्छ, अनि दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा संसारको देव पनि भन्छ, यूहन्ना 8:44 पदमा झुटको पिता पनि भन्छ। अनि त्यसको थुप्रै नामहरू छ। अनि तर मैले चाहिँ त्यसलाई अलिक थपिदिएको छु मेरो भाषामा। पावलले संसारको देव भने तापनि, यूहन्नाले ड्रागन भने तापनि मैले चाहिँ त्यसलाई कौडे पोथी भनेको छु। किन शैतानलाई मैले कौडे पोथी भने भने माटो बल्ल बल्ल ल्याएको, त्यसपछि बल्ल बल्ल टुसा पलाउँदै गरेकोमा कौडे पोथीले के गर्छ? क क क क क किन डान्स गरेको गरेको। अनि माटो यति छरपष्ट बनाउँछ, अनि त्यही एउटै भएको टुसा पनि ट्वाक क्वाप्लक सकिगयो। त यसको नाम मैले कौडे पोथी राखेको। अनि योसित हाम्रो लडाइँ छ, योसित हाम्रो लडाइँ छ। अनि विश्वासीहरूले पनि यसले बिगार्दैछ, कुनै कुनै त पास्टरलाई पनि लडाउँदैछ यसले, अनि कुनै कुनै त अगुवा मेन मेन डाइरेक्टरलाई पनि लडाउँदैछ यसले। अनि यसले गर्दा योसित हाम्रो लडाइँ छ। अनि आज हामी साधारण कन्फरेन्समा छैनौँ, हामी युद्धको भूमिमा छौँ।
हामी कहाँ छौँ? हामी युद्धको भूमिमा छौँ। तर प्रार्थना गर्नुभन्दा अगाडि एउटा वार्निङ तपाईँलाई, तपाईँले प्रकाश 12:11 अनि इफिसी 1:7 आधारमा यीशुको रगत आफैलाई अनि तपाईँको परिवारलाई पनि लगाएर मात्रै प्रार्थना गर्नुहोस्। यीशुको रगतको घेराभित्र तपाईँले आफ्नो परिवारलाई घेरा लगाइहाल्नुहोस्। तपाईँको परिवारमा को को छ, यीशुको रगतको घेरामा घेरा तपाईँले लगाइहाल्नुहोस्। अनि तपाईँले पनि आफ्नो आत्मा प्राण शरीरलाई यीशुको रगतको घेराभित्र अनि प्रस्थान 12:13 र 23 आधारमा तपाईँ घेराभित्र बाँचिहाल्नुहोस्, किनभने कि यो चलाक छ। प्रार्थना गर्नुभन्दा अगाडि यीशुको रगतको घेराभित्र हामी जोगिएका हुनेछौँ। आमेन। अनि तपाईँलाई मलाई थाहा भयो यो ड्रागन हो, यो झुटको पिता हो, अनि यो गर्जने सिंह हो, अनि मेरो भाषामा यो कौडे पोथी हो। अनि तर तपाईँ र मेरो जीवनबाट परमेश्वर नयाँ काम कुरो के गर्न चाहनुहुन्छ भने तपाईँ र मलाई सुरुङ खन्न लाउनुहुन्छ। हालेलुया। तपाईँले आज यो प्रार्थना गर्नुभएको छैन, तर तपाईँले सुरुङ खन्दै हुनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, म आज यहाँ 10 का मैले सुरुङ खन्नै पर्छ। आमेन, हालेलुया। त सुरुङ खन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रफिला पशु अर्थात् दुष्ट शैतान, पहिलो पत्र 5 अध्यायको 8 पदको दुष्ट दियाबलस चाहिँ त्यो तपाईँ र मैले खनेको सुरुङभित्र चाहिँ पस्दैन अरे। सबले यसो गर्दै भन्नुहोस् त, तपाईँ र मैले खनेको सुरुङभित्र चाहिँ दुष्ट दियाबलस पस्नु सक्दैन। हालेलुया, हालेलुया। यसकारण अब तपाईँ सारा जिन्दगीभरि तपाईँ सुरक्षित रहन, आत्मा प्राण शरीरमा सुरक्षित रहन तपाईँ चाहनुहुन्छ भने नि तपाईँले सुरुङ खन्नै पर्छ। छेउको साथीलाई अलिक खोजेर भन्नुहोस् न, हेलो साथी, तिमी सुरक्षित रहन चाहन्छौ? तिमीले सुरुङ खन्नै पर्छ। हालेलुया। तपाईँलाई थाहा छ म अहिले कति वर्ष पुगेँ? हजुर हजुर, 63, 63 पुगे। अनि पल्टायो भने 36 हुन्छु म। तर 63 साल पुगे, अहिलेसम्म यत्रो विघ्न हस्पिटल छ नेपाल र भारतमा, कुनै हस्पिटल पनि सुतेको चाहिँ छैन। किन म सुरक्षित छु? किनभनेदेखि मैले सुरुङ खनेको छु। शरीरको कुरा गर्दा पनि म सुरक्षित नै छु, अनि आर्थिक कुरा गर्दा पनि मलाई पैसा रुपियाँको अभाव छैन, त्यसमा पनि सुरक्षित नै छु। कसैलाई मैले मागिहिँड्नु परेको छैन, म सुरक्षित नै छु। र सेवकाईमा मलाई बाधा, शैतानले बाधा त गर्छ, त्यसलाई म नागेर गइहाल्छु, म सुरक्षित नै छु। म अरकच्च परेको छैन सेवकाईमा। अनि सेवकाई गरेको बेसी भएको छैन, 41 साल त भयो नि। 18 वर्षको उमेरमा मैले प्रभुलाई पाएको, अनि 20 वर्षको उमेरमा ट्रेनिङ गएको, 23 वर्षको उमेरमा ग्रेजुएट भएर डिग्री होल्डर भएर आएको, बीटीएस गरेर आएको, त्यहाँदेखि उता एमडी र एमटिएस मैले गर्नु भ्याइन, अनि गरेर पनि के चाहिँ हुन्थ्यो र। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मलाई जुन ढङ्गले सेवकाईमा ल्याउनु भयो, अनि आज कतिजनाले थुक निल्दैछ, मलाई खुसी लाग्छ। किन भन्दाखेरि मैले सुरुङ खने। अनि म आज प्रार्थनाको योद्धाहरूसित तपाईँहरूसित मेरो सल्लाह चाहिँ के हो भने तपाईँले पनि सठिक ढङ्गले सुरुङ खन्नै पर्छ। ओके, मेरो एउटा प्रश्न छ, तपाईँहरू कतिजना अन्ध्यारो घरमा बस्न चाहनुहुन्छ? हजुर? अर्को प्रश्न, तपाईँहरू कतिजना उज्यालो घरमा बस्न चाहनुहुन्छ? सबै? त्यो पनि उज्यालो घरमा बस्न चाहेर कहाँ हुन्छ? बिजुली चुप, बल्ब पो ठुल्ठुलो हुनुपर्छ त्यहाँ, बल्ब चाहिँ यो खालको हुनुपर्छ, दिनमा पनि उज्यालो रातमा पनि उज्यालो हुनको लागि त्यहाँ बल्ब हुनुपर्छ। अनि यस्तो बल्ब हुनुपर्छ, हेलोजिन लाइटको टाइपको बल्ब हुनुपर्छ तपाईँको त्यो घरमा, उज्यालो घरमा। तर त्यसको कनेक्सन चाहिँ पावर हाउससित हुनुपर्छ। हालेलुया। केसित हुनुपर्छ अरे? पावर हाउससित चाहिँ त्यसको कनेक्सन हुनुपर्छ। तर मुखले पावर हाउस बनिँदैन, मुखले पावर हाउस बनिँदैन। पावर हाउस बनिनको लागि तपाईँले सुरुङ खन्नै पर्छ। तपाईँलाई म सिक्किमको माथि एउटा चुङथाङ भन्ने जग्गा छ कि, तपाईँ पहिला कुरो त नजानुहोस्, अनि गइहाल्नुभयो भने टोपी नलगाइकन जानुहोस्, टोपी नलगाइकन जानुहोस्। सुरुङ चाहिँ माटोको ढिस्कुरोमा खनिँदैन, सुरुङ त चट्टानमा खनिन्छ। सुरुङ चाहिँ माटोको ढिस्कुरामा खनिँदैन, सुरुङ चाहिँ केमा खनिन्छ? चट्टानमा खनिन्छ। त त्यसो हुँदाखेरि चट्टानमा सुरुङ खन्ने हो भनेदेखि, चट्टानमा सुरुङ खन्ने हो भने तपाईँ चुङथाङ भन्ने ठाउँ तपाईँ जानुपर्छ। यसो म एक दिन गएको छु र पो भनेको त, टोपी नलगाइकन गएको थिएँ। चट्टान यस्तो हुँदो रहेछ, देख्ने टोपी झर्ने रहेछ, त्यो त्यति अग्लो रहेछ। त्यो ठुलो ढुङ्गाको नाम चाहिँ चट्टान अरे कि, यति आकाश छुने प्रकारको एउटै ढुङ्गा रहेछ, त्यसलाई चाहिँ चट्टान भन्दो रहेछ। त त्यसले गर्दाखेरि तपाईँले पहिलो कोरिन्थी 10 अध्यायको 4 पद पढिदिनुहोस् एकजनाले, त्यो के भनेको? पहिलो कोरिन्थी 10 अध्यायको 4 पदमा त्यहाँ चट्टानको बारेमा लेखेको छ। कुनै कुनै नेपाली बाइबलमा पहरा लेखेको छ। एकजना पढेर सुनाइदिनुहोस् त।
सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो।
त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। सबले यसो गर्दै भन्नुहोस् त, त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई हामीले पायौँ अनि ग्रहण गर्यौँ, तर कतिजनाले चाहिँ चट्टानलाई यसो मात्रै गर्दो रहेछ, छुँदो रहेछ। ग्रहण गरेको भनेको चाहिँ छुको मात्रै हो, ग्रहण गरेको भनेको चाहिँ चट्टानलाई छुको मात्रै हो। ख्रीष्ट येशूलाई छुएर हुँदैन, ख्रीष्ट येशूभित्र पस्नुपर्छ। सबले मेरो साथ भन्नुहोस् त, ख्रीष्ट येशूलाई छुनेहरू कति छ? कति? तिनीहरूलाई शैतानले गाँजेर कहाँ पुर्यायो? पुर्यायो। ख्रीष्ट येशूभित्र पस्नुपर्छ। म पस्दैछु। अब तपाईँ पस्ने नै हो भने तपाईँले सुरुङ खन्नै पर्छ, किनभने उहाँ चट्टान हुनुहुन्छ। ख्रीष्ट येशूलाई तपाईँले पाइसक्नु भएको छ, छुइसक्नु भएको छ। अनि चट्टानभित्र पस्यो भने चाहिँ दाउदले भन्छ, परमेश्वर चाहिँ मेरो किल्ला हुनुहुन्छ, परमेश्वर चाहिँ मेरो गढ हुनुहुन्छ। अनि त्यो गढभित्र पस्यो भने इन्द्रको बाउ चन्द्रे आयो भने पनि तपाईँलाई त्यहाँबाट निकाल्नु सक्दैन, किन त्यो गढ हो नि त, त्यो गढ हो, त्यो त किल्ला हो, त्यो तपाईँ आफैले खनेको सुरुङ पनि हो। त त्यसले गर्दाखेरि त्यहाँ चाहिँ रवाफिला पस्यो, दुष्ट दियाबल शैतान चाहिँ पस्नु सक्दैन अरे। यसले गर्दा प्रत्येक चर्चले यो खबर भनोस्, पुलपिटबाट पास्टरहरूले प्रार्थना गर विश्वासीहरूलाई, प्रार्थना गर, क्रिसमसमा मात्रै उफ्री नबस, प्रार्थना गर। प्रार्थनाको आत्मा आयो भनेको चाहिँ प्रार्थनाले मात्रै सुरुङ खन्नु सक्छ। ओके, सबले यसो गर्दै भन्नुहोस् त, सुरुङ खन्दा तीनटा हतियार चाहिँदो रहेछ। नम्बर 1 छिनो, नम्बर 2 मार्तोल, नम्बर 3 ब्लास्टिङ। भन्नुहोस् न, नम्बर 1 छिनो। यो कस्तो छिनो होला? प्रार्थनाको छिनो। सबले गर्नुहोस्। नम्बर 1 प्रार्थनाको छिनो, नम्बर 2 वचनको मार्तोल, नम्बर 3 पवित्र आत्माको भरपुरीको ब्लास्टिङ। त यो तीनटा कुरो चाहिँ जब तपाईँ र मैले प्रयोग गर्न थाल्छौँ, प्रार्थनाको छिनो पाएपछि चाहिँ चट्टानमा गएर तपाईँले छिनोले मार्तोल ठिकै छ, छिनोले चट्टानमा छोइराखेको छ, एक्सन पनि यो खालको हुन्छ। कसैले केही गर्छ भने नि उसको एक्सनबाट थाहा हुन्छ। दगुर्ने मान्छेको एक्सन यस्तो हुँदैन, दगुर्ने मान्छेको एक्सनै यो हुन्छ, रेसमा छ ऊ। त त्यसले गर्दाखेरि यदि तपाईँ परमेश्वरको राज्यको निम्ति अगाडि आउनु भएको भने तपाईँ रेसिङ सिस्टममा हुनुहुन्छ। तपाईँको अनुहार, तपाईँको चाल, तपाईँको हिँडाइबाट नै थाहा हुन्छ यो मान्छेले केही गर्छ। हालेलुया, हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि म जस्ट एउटा कुरो मात्रै राखेर अहिले एकछिनमा यसलाई म भाग भाग गरेर तपाईँलाई बताउँदैछु। भाग भाग गरेर अनि हामी एकछिनमा प्रार्थनामा जानेछौँ। त प्रार्थनाको छिनो चाहिँ हामीले चलाउनै पर्ने हुन्छ। त प्रार्थनाको छिनो चलाउँदाखेरि सकभर सकभर हामीले शरीरमा पनि उन्नति हुनुपर्छ हाम्रो, प्राणमा पनि उन्नति हुनुपर्छ हाम्रो, अनि आत्मामा पनि उन्नति हुनुपर्छ हाम्रो। तर सबैभन्दा सुरुवातको चाहिँ के हुन्छ भने हामीले आत्मामा नै उन्नति गर्नुपर्छ। किनभने मत्ती 6:33 पदमा यसरी हामी भजन गाउँछौँ, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछन्। हालेलुया, हालेलुया। यो वास्तवमा भजन होइन, यो त हाम्रो हृदयभित्रको उद्गार हो, यो जीवनको डिसिसन हो। जस्तो सुकै दुःख पर्दा पनि म धनी मान्छेमाथि विश्वास गर्दिन, परमेश्वरमाथि विश्वास गर्छु। मैले चाहिँ यो कुरा सिकेको छु, किनभने म करोडपतिको घरमा पनि सुतेको छु कि, त्यसले गर्दा म धनी मानिसहरूमाथि म भरोसा ठ्याक्कै गर्दिनँ, किन उसलाई पैसा नपुगिरहेको हुँदो रहेछ। अझै अर्को बिल्डिङ बनाउने पैसा नपुगेको रहेछ उसलाई, बिचरा जस्तो लाग्छ मलाई। त्यसले गर्दा मान्छेमाथि म भरोसा पर्दैन। मैले एउटा पाठ सिकेको छु, मेरो परमेश्वर हुनुहुन्छ। अनि बाइबलमा मलाई परमेश्वरले के भन्नुभयो भने, नाक मुनि दुईटा ओडार भएकोमा भरोसा नगर भन्नुभयो। सबैको हेरेको त नाक र दुईटा ओडार मात्रै रहेछ, गरिबको त झन् ठुल्ठुलो हुँदो रहेछ, धनी मान्छेको पनि त्यतिकै नाक र ओडार हुँदो रहेछ। त्यसले गर्दा न गरिबमाथि विश्वास भरोसा गर्छु, न धनीमाथि भरोसा गर्छु। म सिधै भरोसा गर्छु भने सिधै परमेश्वरमाथि भरोसा गर्छु। म एकपल्ट मलाई 10,000 रुपियाँको खाँचो परेको थियो, अनि एकछिन त म पनि मान्छे नै हो नि त, आपतै पर्यो, 10,000 पैसा छैन, आपत पर्यो। अनि मनमा सोचे अब अरूलाई माग्ने बानी छैन, मेरो घरको आमाले चङ्खो खालको छ, अस्ति दिएको पैसा राखेको होला उसले, सोध्दिनँ नि त फेरि राखेको छ कि छैन, त्यो मेरो सोध्ने आदत छैन, अनि अर्को कुरो सोध्नु भ्याउँदिनँ। अनि गएर भान्सा घरमा गएँ, किचन घरमा, अनि मलाई उसलाई 10,000 माग्नु मन पर्यो, तिमीले कतै राखेको छौ भने अहिले मलाई देऊ, अनि एक हप्ता र दुई हप्ता अब कति बेला हुन्छ अब त्यो भयो भने फर्काइदेऊला भनेर गएको त यहाँ किलकिलेसम्म आयो, मुखसम्म आएन। मलाई 10,000 देऊ न भन्नु खोजेको, परमेश्वरको आत्माले मलाई के भन्यो भने, तैँले आफ्नो श्रीमतीलाई 10,000 मागेर दुःख दिन्छस् भने यो त बिजोगको कुरा हो, म हुँदा हुँदै कसरी तैँले मान्छेमाथि भरोसा गरिस् भनेर परमेश्वर मसँग बोल्नुभयो। अनि मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। अनि उसले सोध्यो किन हेरेको अरे। अनि मैले के तिमीलाई हेर्नु हुँदैन मात्रै भने। अनि मेरो पालो सिटिङ रुममा गएर घुँडा टेकेर चुकुल लगाएर प्रार्थना गरेँ, प्रभु झन्डै मैले काम बिगारेँ मान्छेमाथि भरोसा गरेर, अब म तपाईँमाथि भरोसा गर्दैछु र तपाईँ परमेश्वरलाई नेपाली भाषा राम्ररी आउँछ फिटी फिटी भनेको, अनि म फिटी फिटीमा परेको छु, मलाई 10,000 चाहिएको छ, अनि म मान्छेलाई माग्नु सक्दिनँ, म तपाईँ परमेश्वरलाई माग्दैछु, तपाईँ जसरी भए पनि। अनि म फिटी फिटी परेको बेलामा लामो प्रार्थना गर्न भ्याउँदैन, झट्टभन्दा झट्ट तपाईँले प्रबन्ध गर्नु पर्यो भनेर प्रार्थना गरेको त त्यति बेला मेरो हातमा एउटा कसैले दिएको मोबाइल थियो, म किन्नु सक्दिनँ थिएँ, एकजनाले मलाई गिफ्ट गरेको थियो सोनी एरिक्सन। अनि त्यसको रिङटोन बज्यो हो, आमामाम आमेन भन्नु बित्तिकै टिटिरी टिटी टिटिरी टी टिटिरी टिटी टिटिरी टी गरेर हेलो गरेको त सर म भन्छ, म को हो नि अब फेरि, अनि कहाँबाट बोलेको भन न, कस्तो बिर्सिन्छौ सरले त, कस्तो बिर्सिन्छौ मात्रै भन्छ।
नाम भन। सर म मेरी त काठमाडौँमा पनि छ, मेरी त सिलगढीमा पनि छ, मेरी त गान्तोकमा पनि छ, मेरी त दार्जिलिङमा छ, तिमी चाहिँ कुन चाहिँ मेरी भनेर सोधेको। म मेरी गुरुङ क्या त अरे, अब कसरी चिन्नु, कहाँ बस्छौ भन त। बिर्सेको हेर्नु त, म उता डुवर्सको वीरपाडा भन्ने ठाउँमा अलिअलि धमिलो याद आयो। कहिले भेटेको भन त? आजभन्दा 16 वर्ष अगाडि। आमामा, 16 वर्ष अगाडिको मेरीले फेरि सम्झना गरेछ। सर म खुसीको कुरा भनौँ भन्छ फोनमा, भन भन भने मैले। सर मेरो बिहा भयो। मलाई के गर्नु त, तिम्रो त्यहाँ बिहा भयो, मलाई चाहिँ के गर्नु? अब त्यसरी फोनमा त भन्नु भएन, तर मैले भने बधाई छ बधाई छ त भने मनमा चाहिँ भन्दैछु, यो पैसा नभएको बेलामा किसिम किसिमको प्रार्थना आउँछ, फोन पनि आउँछ भने नभन्दै ज्वाइँले तपाईँलाई हेर्ने इच्छा गरेको छ अरे, ज्वाइँ चाहिँ कहाँ बस्छ भन त भन। ज्वाइँ त आर्मी हो, उता पल्टनमा जम्मू काश्मीरमा। अब ज्वाइँ जम्मू काश्मीर, तिमी वीरपाडा, म दार्जिलिङ, कहाँ भेट्नु नि फेरि? अनि सिलगढी कोही बेला आउनुहुन्छ? सिलगढी त त्यतिकै आइबस्छु। अनि सिलगढीको डेट दिएँ मैले, अनि यो हप्ताभित्र ज्वाइँ आइपुग्नुहुन्छ। मैले भने सिलगढीमा लालसिंह लामा होटल छ जङ्सनमा, त्यहाँनिर रमेश लामा भन्ने भाइ छ, त्यो होटलको अगाडिपट्टि म हुन्छु, ज्वाइँलाई पठाइदिनु, म 1 घन्टा मात्रै टाइम दिन सक्छु ज्वाइँलाई भनेर गएको त होटल त भात खाने मान्छेहरूको भिड रहेछ, सबै त ज्वाइँ होइन होला नि त, फेरि म चिन्दिनँ। अनि हजुरहरू डुवर्सबाट आउनुभएको कोही हुनुहुन्छ भनेको त भात खानुको धुनमा कसैले केही बोल्दैन, जस्ट पर स्लिम फिगरको, अलिकति स्लिम फिगरको चेक्सै परेको भाइ, सर म पो अरे तपाईँ मेरी गुरुङको श्रीमान हो? हजुर हजुर। अरे मेरो पालो 2 कप चिया मगाएर उसलाई पनि दिएँ, मैले पनि खाएँ। अनि गफमा म त बेसी गफ गरिहाल्छु फेरि, 30 मिनट जति गफ गर्दा पनि बोल्दैन। नबोल्ने चाहिँ फेरि किन भेट गर्नु आएको नि जस्तो पनि लाग्यो मलाई। तर नबोल्नेले चाहिँ नि काम राम्रो गर्दो रहेछ के। यस्तो हात हालेर सट्ट निकाल्यो मेरी गुरुङले, हजुरलाई सम्झना गरेर पो अरे ए हो र पो भनेर थाहा ज्याकेटमा हालेर म त गान्तोक 2 दिनको सेमिनारमा गएँ। अनि 2 दिनको सेमिनार सकेपछि मलाई याद आयो मेरी गुरुङले खाममा 1 200 300 त हालेको हुनुपर्ने भनेर यसो हेरेको त पहिलो नम्बरै 1000 छ, फेरि थुप्रै छ, 1 2 3 4 5 6 7 8 9 10 गर्ने, इङ्ग्लिसमा गर्दा गल्ती भयो कि भनेर नेपालीमा 1 10 पल्ट गरे 10,000 छ। अस्ति फेरि मैले सिटिङ रुममा प्रार्थना गर्दा परमेश्वरलाई 10,000 मागेको, परमेश्वर त फेरि बाठे भएर 11,000 त दिँदैन रहेछ, अनि लोभ गरेर घटाएर 8,000 त पुर्याउँदैन रहेछ। 10,000 मागेको 10,000 दिनुहुने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भनौँ। तपाईँ र मेरो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो, हाम्रो अभाव र घटी कमीमा सहायता गर्ने परमेश्वर चाहिँ तपाईँको परमेश्वर हो। त्यो शिष्यको मात्रै परमेश्वर होइन, त्यो जीवनलाई ज्योतिको मात्रै परमेश्वर होइन, तपाईँ र मेरो परमेश्वर अद्भुत परमेश्वर। हालेलुया। त्यसले गर्दा म पोखरालाई मैले यो कुरो किनभने भन्दैछु भने पोखरालाई परमेश्वरले माया गर्नुभएको छ। हालेलुया। त यस कारणले यो चाहिँ भयो भौतिक सहायता, यो चाहिँ भयो भौतिक सहायता, शरीरको पैसा रुपियाँको सहायता। यो त साधारण भन्दा साधारण सहायताको कुरा हो। तर मैले तपाईँलाई के बताउँदैछु भने तपाईँ र मैले अब प्रार्थना चाहिँ यो भौतिक कुरा पनि परमेश्वरले दिनुहुन्छ विश्वास गर्नेहरूको लागि। अप्ठ्यारो केही छैन, अप्ठ्यारो केही छैन। म त आजकल सजिलो माग्छु, थाहा पाएको छु कि परमेश्वरको गोजी सजिलो माग्छु अनि परमेश्वर मलाई दिनुहुन्छ। तर यो त भौतिक हो। एक दिन चाहिँ मलाई हाम्रो गाउँको कुरा गरौँ न, हाम्रो गाउँ सिमुङदादा भन्ने ठाउँ छ कि, अनि त्यहाँनिर चाहिँ हौसी खेल यता खेल्छ कि खेल्दैन हौसी थाहा भएन मलाई, हौसी खेल्दैन नि यता। उता हाम्रोमा चाहिँ हौसी भन्छ, हौसीको भट्ट्याउने मान्छे यसरी भट्ट्याउँछ, कान्छीको गालामा कोठी 40 40 गर्दै भट्ट्याउँछ। अनि त्यो भट्ट्याउँदाखेरि चाहिँ पैसाको खेल हो त्यो, सेकेन्ड लाइन मिडल लाइन के खेल खेल्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भने त्यसो गर्दाखेरि नन क्रिस्चियन त गयो गयो, हाम्रै आइतबारको दिन लाग्थ्यो, उता त हाम्रो आइतबार चर्च लाग्छ, विश्वासीहरू पनि पो कान्छीको गालामा कोठी भन्दै त्यहाँ जान्छ।
अनि अलिअलि भएको पैसा जम्मै साइसुतै बनाउँदा त्यो त जुवा हो नि त, त्यो त जुवा हो। मलाई साह्रै झोक चल्यो। अब त्यो ठाउँमा गएर कराउँ भने म सानो खालको मान्छे चुटाइ खान्छु। अनि मैले भने, प्रभु त्यहाँ प्रेयर सेन्टर छ एउटा दिदीको, एली प्रेयर सेन्टर, दिदी एलिसिबालाई भने, दिदी तपाईँलाई थाहा छ यो हौसी खेल बन्द गर्नुपर्छ, तर तपाईँ र मैले गएर बन्द गर्ने कुरा आएन, घुँडा टेकेर बन्द गर्नुपर्छ भनेर मैले दिदीलाई रेडी गरेँ। मैले भने तपाईँ पनि उतै औँल्याउनुहोस्, म पनि उतै औँल्याउँछु। प्रार्थना गर्यौँ। यसरी दुईजना मात्रै थियो प्रार्थना गर्ने, यसरी दुईजनाले औँल्याएर भन्यो यीशु नाउँमा। त्यो फेरि हौसी खेलको मैदानको नाम चाहिँ मैते टार। मैते टार भनेको चाहिँ मैते भन्ने एउटा दाजु बस्छ, त्यो उसको टार हो। अनि उसले हौसी खेलाउँदा त्यो टारबाट इन्कम हुन्छ, त्यसले गर्दा हौसी खेल्छ त्यहाँ मैते टार। मैते टारतिर औँल्याएर हामीले प्रार्थना गर्यौँ। अनि प्रार्थना गरेको अर्को हप्ता त झन् बेसी मान्छे आएछ। म छक्कै परेँ, प्रार्थना त गरेको झन् बेसी किन यो हौसी खेलमा? त्यो बेसी भएको खास कारण चाहिँ शैतानको चलाकी रहेछ, तर शैतानको चलाकी काम लाग्दैन। हालेलुया। के भएछ भने सबले खुकुरीसित आएछ हौसी खेल्नु, के मिलेन, काटा काट भएर रगत पक्षे भएछ। अनि रगत पक्ष हुँदाखेरि पुलिस चौकीलाई थानालाई खबर भएछ र एक गाडी ठुलो अफसर र पुलिसहरू आएर हौसी खेलको मैदानबाट डिक्लेयर गरेछ, आजदेखि उता यो मैते टारमा हौसी खेल हुँदैन। सक्यो। दुईजनाको प्रार्थनाले गाउँको समस्या हटाइदियो। तपाईँले मैले प्रार्थना गर्दाखेरि अब पोखराभित्र भएको ड्रग्स एडिक्सनको समस्या प्रार्थना गर्नेले हटाउँछ। व्यभिचारको समस्या, एउटा श्रीमती हुँदा हुँदै अर्को थप्ने समस्या, ड्रग्स एडिक्सनको समस्या, व्यभिचारको समस्यादेखि लिएर जाली नोट बनाउने समस्यादेखि लिएर गरिबलाई हेप्ने अनि थिचोमिचो गर्ने, अत्याचार गर्ने समस्यादेखि लिएर भ्रष्टाचारको समस्यादेखि लिएर यी जम्मै अन्धकारको कुराहरू हाम्रा छोरीहरूलाई उफ्री पाप्री गर्न लगाउने समस्यादेखि लिएर परमेश्वरको उपस्थितिमा बस्न नदिने आत्मा पनि हुन्छ। त्यसले गर्दा धेरैजना प्रार्थनामा बस्नु सक्दैन। अनि म विश्वास गर्छु आज हामी सुरुङ खन्नेछौँ। तपाईँले के खन्दै हुनुहुन्छ? सुरुङ खन्दै हुनुहुन्छ। तपाईँले कस्तो छिनो पाउनुभयो? के को छिनो पाउनुभयो? प्रार्थनाको छिनो पाउनुभयो। अनि अहिले एकछिनमा म तपाईँलाई मार्तोलको बारेमा पनि बताउँछु, तर प्रार्थनाको छिनो अहिले हामी एकछिन चलाउनेछौँ र सायद मेरो ट्याब रेडी भयो होला। स्पिरिचुअल वारफेयर हुन्छ। यो अङ्ग्रेजीमा मैले तपाईँलाई भने सजिलोको लागि। अहिले हामी साधारण प्रार्थना गर्दैछौँ, तर पछिबाट गएर हामी प्रार्थनाको स्कुलबाट अब हामी बढेर गएर हामी अन्तर्विन्ती भनेको चाहिँ प्रार्थना होइन, प्रार्थना होइन। प्रार्थना चाहिँ आफ्नो लागि हुन्छ, तर अन्तर्विन्ती चाहिँ अरूको लागि हुन्छ। अरूको लागि मात्रै गर्ने बोझ र जलन भएको मान्छेहरू परमेश्वरले सृजना गर्न चाहन्छ। तर त्यो मान्छे चाहिँ निस्वार्थ हुनु पर्यो, त्यो मान्छे बलिदान गर्न सक्ने हुनु पर्यो। साधारण चर्च जाँदै आउँदै गर्ने मान्छे होइन त्यो, तर बलिदान गर्न सक्ने मान्छे परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि बलिदान भनेको मर्नु भनेको होइन, मैले यहाँनिर बलिदान भनेको चाहिँ आफ्नो कुरा त्याग्नु भनेको। र ख्रीष्ट येशूले यसो भन्नुभयो, जसले आफ्नो क्रुस उठाएर हिँड्न सक्दैन त्यो मेरो चेला होइन। यसकारण आफ्नो क्रुस उठाएर हिँड्न सक्ने मान्छे नै प्रार्थनाको योद्धा हो, त्यो मान्छे नै अन्तर्विन्तीकर्ता हो। अनि अन्तमा चाहिँ एफिसी 6:10-18 लेखिएको हतियारहरूको बारेमा छ। अनि 12 पदमा चाहिँ यसो लेखेको छ, रगत र मासुसित तिमीहरूको लडाइँ होइन। रगत र मासुसित तिमीहरूको लडाइँ होइन। त्यसको अर्थ भौतिक संसारसित हाम्रो केही सम्बन्ध छैन। भौतिक संसारसित हाम्रो केही सम्बन्ध छैन। हाम्रो सम्बन्ध भनेको लडाइँ भनेको सिधै लुसिफरसित हो।
सिधै लुसिफरसित हो। अनि लुसिफरले चाहिँ 24,000 जनजातिलाई नरक लान चाहन्छ। चर्चमा गइसकेकोलाई पनि तानेरै लान चाहन्छ, तानेरै लान चाहन्छ। त्यसले गर्दा तपाईँ र म चाहिँ प्रार्थनाको योद्धा चाहिँ को हो भन्दाखेरि शैतानको हातबाट खोसेर परमेश्वरको राज्यमा ल्याउने मानिसहरू नै हामी हौँ। र त्यसले गर्दाखेरि अब यस्तो मान्छे चाहिँ प्रभुले मलाई भन्नुभएको छ 3600 चाहिँ तैँले तयार गर्नु। तर प्रभुले मलाई के भन्नु, तँ एक्लै गर्न सक्दैनस्, तैँले 60 जना कोअर्डिनेटरद्वारा चाहिँ 60 into 60 3600 तैँले तयार गर्नु। दिल्लीमा 60 जना गर्नु, पोखरामा 60 जना गर्नु, काठमाडौँमा 60 जना गर्नु, सिलगढीमा 60 जना गर्नु, दार्जिलिङमा 60 जना गर्नु, गान्तोकमा 60 जना गर्नु, 60वटा सेन्टरमा गर्नु भन्नुभएको छ। त्यसले गर्दाखेरि म अहिले पोखरामा छु। त यसलाई सिरियसली लानुपर्ने कामहरू छ। यो एकदमै सिरियसली एक दिनको काम होइन, यो कन्टिन्युस काम हो। किन शैतान कन्टिन्युस काम गर्दछ। अनि विश्वासीहरू चाहिँ कोही कोही बेला गर्दा हुँदैन, विश्वासीहरूले कोही कोही बेला गर्नु हुँदैन। यो कन्टिन्युस गर्नुपर्ने, लगातार गर्नुपर्ने एउटा जिम्मेवारी छ। अनि लगातार गर्नुपर्ने जिम्मेवारीमा तपाईँ र मैले हामीले सुरुङ खन्दै जाँदैछौँ। हालेलुया। के खन्दै जाँदैछौँ? सुरुङ खन्दै जाँदैछौँ। अनि तीनवटा हतियार हामीले पाएका छौँ। के के हो? प्रार्थनाको चिनो, वचनको मार्तोल, पवित्र आत्माको ब्लास्टिङ। र यो तिनटै जरुरी छ। हामी प्रार्थनाको छिनो चलाउँछौँ। त प्रार्थनाको छिनोले चाहिँ चट्टानमा अलिकति छुन्छ मात्रै। प्रार्थनाको छिनोले चाहिँ चट्टानमा छुन्छ मात्रै, तर छुँदै पनि अचम्मको काम हुन्छ। प्रार्थनाको छिनोले छुँदै पनि अचम्मको काम हुन्छ। तर प्रार्थनाको छिनो चलाउने मान्छेहरू चाहिँ 3600 नेपाली जगतभित्र मात्रै परमेश्वरलाई हामी माग गर्दैछौँ। आमेन। 3600 प्रार्थनाका योद्धाहरू। कस्तो योद्धा भन्दाखेरि म एउटा मान्छेको नाम बताउँदैछु तपाईँलाई। यो मान्छेको नाम चाहिँ जोन हाइड हो। के अरे? फेरि भन्नुहोस् के अरे? यो मान्छे चाहिँ जोन हाइड हो। अनि परमेश्वरले मलाई भन्नुभएको कुरा चाहिँ के हो भने, जहाँ जहाँ तैँले जुन जुन ठाउँमा प्रार्थनालाई लिड गर्छु भनेर तयार भएको मान्छेहरू छ, तिनीहरूलाई समात भन्नुभयो प्रभुले मलाई। पास्टरहरूलाई होइन नि, फेरि म पास्टरहरूलाई समात्दिनँ, किन पास्टरको आफ्नै जिम्मेवारी छ, अरू अरू जिम्मेवारी छ उसको, उसलाई झमेलामा फसाउनु हुँदैन। यहाँनिर उसको आफ्नै जिम्मेवारी छ, उनलाई आदर गर्छौँ हामी पास्टर्सहरूलाई। तर परमेश्वरले मलाई छान्नु लगाउनु भएको चाहिँ प्रार्थनाको योद्धा नै हो, प्रार्थनाको योद्धा नै हो। त्यसले गर्दाखेरि त्यो चाहिँ जोन हाइटको कुरा गर्दै थिएँ मैले। जोन हाइट चाहिँ यो मान्छे अचम्मको मान्छे हो। अनि एक दिनको कुरा मात्रै जोन हाइटको बारेमा बताउँदैछु। सारा जिन्दगीभरि गर्यो उसले, तर एक दिनको कुरा उसको बारेमा एकजनाले यसरी किताब पनि लेखेको छ, how to pray भन्ने इङ्ग्लिसमा किताब लेखेको छ। यो मान्छे चाहिँ सायद इङ्ल्यान्डको हुनसक्छ, तर भारतमा पठानकोट भन्ने ठाउँमा आयो यो मान्छे। अनि यो मान्छेको जीवनबाट यो मान्छेले वचन प्रचार भयङ्कर गर्न सक्दैन थियो अरे, वचन प्रचार भयङ्कर गर्न सक्दैन थियो अरे, तर पुलपिटमा उठ्ने बित्तिकै मण्डली चाहिँ रुन्थ्यो अरे। ऊ पुलपिटमा उठ्ने बित्तिकै मण्डली चाहिँ पश्चातापमा प्रभुको चरणमा गइहाल्थ्यो अरे, उसको जीवनमा भएको अभिषेक। अनि यो मान्छेको नाम चाहिँ जोन हाइड हो। अनि उसको नोकर्नी केटीले उनको बारेमा गवाई दिएको अरे कि मेरो एक दिन एकजनालाई सोधेछ, एकजनाले नोकर्नी केटीलाई सोधेछ, जोन हाइड छ? नोकर्नीले भन्छ छैन। किन? म जोन हाइटलाई चिन्दिनँ, म प्रेइङ हाइटलाई चाहिँ चिन्छु। म प्रेइङ हाइटलाई चाहिँ चिन्छु, किनभने मेरो मालिकको नाम मैले बदलाइदिएको छु। बिहानी प्रार्थनामा बसेको मालिक प्रार्थनामा बस्यो, नोकर्नी केटीले चिया ल्यायो, चिया चिसो भयो, मालिक उठेको छैन। 12 बज्यो, भात ल्यायो, अनि मालिक उठेको छैन, भात चिसो भयो। 3 बज्यो, कफी ल्यायो, मालिक उठेको छैन, कफी चिसो भयो। 8 बज्यो, उसले भात खायो अनि मालिकलाई भात ल्याइदियो, भात चिसो भयो। अनि 10 बज्यो, लाइट अफ गर्यो, नोकर्नी सुत्यो, मालिक उठेको छैन घुँडाबाट। अनि रातको 12 बज्यो, उसले सपना देख्यो, मालिक उठेको छैन घुँडाबाट। अनि बिहानको 7 बज्यो, उसले फेरि चिया ल्यायो, फेरि चिया चिसो भयो, मालिक उठेको छैन। अनि दिन र रात गरेर त्यो मान्छे त्यो दिन चाहिँ 37 घण्टाको बादमा मात्रै उठ्यो अरे। अनि त्यसले गर्दा यो नोकर्नी केटीले चाहिँ जोन हाइटको नाम चाहिँ प्रेइङ हाइट भनेर बदलाइदिएको रहेछ। अब आउँदो दिनमा तपाईँ र मलाई मान्छेहरूले गफाडी भनेर चिन्ने छैन, प्रार्थनाको योद्धा भनेर चिन्नेछ। हालेलुया। दिनभरि क्रिकेट हेर्ने भनेर चिन्ने छैन। परमेश्वरको अगाडि गएर मोसा जस्तो रुने मान्छे, यर्मिया जस्तो रुने मान्छे भनेर पोखरामा अब त्यस्ता मान्छेहरू जन्मिँदैछ। त्यसको लागि चाहिँ म पोखरा आएको, अर्को कामै छैन मेरो, अर्को कामै छैन। त्यसले गर्दा म हाम्रो नानी मुनालाई घरि पनि घरि पनि म टोकी बस्छु अब, किनभने मसँग भेट भइसकेको छ। त्यो मान्छे त्यस्तो खालको जन्मे कि जन्मेन, प्रत्येक चर्च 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 जाँदै खोज। अनि जब तिनीहरू पाइसक्छ, तिनीहरू त्यति बेला परमेश्वरको आत्माले मलाई बताउनेछ तिनीहरू मार्फत चाहिँ के हुनेवाला छ भनेर। म पर्खिराखेको छु। म एक दिनको कार्यक्रम गर्नको लागि आएको होइन, सारा जिन्दगीभरिको लागि। पोखरालाई म छोड्ने छैन। हालेलुया। त आउनुहोस्, कसको नम्बर आएको छ अगाडि आएर प्रार्थना लिड गर्नुहोस्। प्रभुको दास एलियालाई परमेश्वरले त्यो जमानामा अचम्मको मान्छे बनाएर पृथ्वीमा पठाउनु भयो। तर मान्छे चाहिँ साधारण नै हो, तपाईँ म जस्तै, तर अभिषेकको कारणले चाहिँ अरू मान्छे भन्दा एलिया अलिक अर्कै भयो। सब मेरो साथमा भन्नुहोस् त, एलिया चाहिँ हामी जस्तै साधारण नै थियो, तर परमेश्वरको अभिषेकको कारणले आम मान्छे भन्दा ऊ अलग्गै थियो। हालेलुया। अनि मेरो एउटा प्रश्न तपाईँलाई, के तपाईँ साधारण मानिसहरूसितै सरबर चल्न चाहनुहुन्छ कि तपाईँलाई मान्छेले अलिक अलग्गै प्रकारको देखोस्? हजुर, अलिक अलग्गै प्रकारले तपाईँलाई चिनेको राम्रो नि। जीवन र ज्योति भन्नु बित्तिकै अहिले अलग्गै प्रकारको मान्छे हो नि है। मैले जीवन राई ज्योतिलाई मेरो हातले बप्तिस्मा दिएको हो अनि मेरै चेला हो। पछिबाट ट्रेनिङमा चाहिँ मैले पोखरामै पठाएको, एनएलसी सिटिसी चल्थ्यो यहाँ। जीवन तिमी ट्रेनिङमा जाऊ भने 3 महिनाको ट्रेनिङमा यहीँ पठाएँ। त्यसपछि आएर मण्डललाई भयङ्कर सघायो। अनि अन्तमा मैले भने तिमी बस्तीमा बस्नु भन्दा पनि सिटीमा गएर सेवकाई गरेको राम्रो जस्तो लाग्यो र जाऊ तिमी बाहिरै जाऊ भनेर मैले उसलाई बाहिर पठाएँ। मैले राम्रो काम गरेको छु। आज सारा विश्वले मेरो हातबाट एउटा कोसेली पायो, जीवन राई ज्योति। मलाई गर्व लाग्छ, जीवन राई ज्योति साधारण मान्छे होइन। अब पहिला साधारण थियो, मैले बप्तिस्मा दिँदै गर्दा साधारण मान्छे नै थियो, तर परमेश्वरको अभिषेकले जीवन राई ज्योतिलाई अलग्गै बनायो। ताली बजाइदिनुहोस् न। अनि म चाहन्छु, म अब पोखरा आइसकेको छु, अनि पोखरा आइसकेपछि जीवन राई ज्योति जस्तै अर्को मान्छे पोखरामा जन्मेको म हेर्न चाहन्छु। त्यो उद्देश्यले म यहाँ आएको, त्यो उद्देश्यले यहाँ फेवाताल घुम्नको आएको होइन। सुभाष सरले लगिहालेको लग्यो मात्रै। मलाई फेवाताल मनपर्छ, तर फेवातालको म पूर्ण भोगी होइन। मलाई महेन्द्र गुफा मनपर्छ, तर महेन्द्र गुफामै म बसिरहँदिनँ। मलाई डेभिस फल मनपर्छ, तर त्योभन्दा पनि बढी मलाई एलिया मनपर्छ। म खोज्दैछु यो दिनहरूमा, अङ्कल तपाईँले के खोजेको भन्छ, तिमीले के खोज्छौ खोज्छौ त्यो मलाई थाहा छैन। म चाहिँ एलिया खोज्दैछु। म चाहिँ काठमाडौँ जाँदा पनि एलियै खोज्छु, पोखरा आउँदा पनि एलियै खोज्छु, विराटनगर जाँदा पनि एलियै खोज्छु, धरान जाँदा पनि एलियै खोज्छु। तर दुःखको कुरो, कुम्भकर्णहरू बेसी भेटे, सुतेकै गर्नेहरू। एलिया भेट्नु मलाई गाह्रै पर्यो, तर मलाई विश्वास छ पोखराले मलाई एलिया दिनेछ।
मलाई के परमेश्वरलाई दिनुपर्छ नि, मैले त कहाँ लानु र। त्यसले गर्दाखेरि एलिया कस्तो खालको मान्छे भनेर 17 अध्यायमा, पहिलो राजा 17 अध्यायमा लेखेको छ, त्यो नखोल्नुहोस्, अहिले म खोल्न लाउँदिनँ पनि। अनि 17 अध्यायमा यसो लेखेको छ, एलिया एलिया परमेश्वरले बोलाउनुहुन्छ, हजुर। अनि एलियालाई परमेश्वरले भन्छ, जा गएर करित खोलामा गएर बस। तर एलियाले यसरी प्रश्न गरेन, एलिया त्यो करित खोलामा केएफसी पाउँछ, यस्तो प्रश्न छैन उसको। करित खोलामा रेस्टुरेन्ट छ, करित खोलामा लज छ, करित खोलामा टोयलेट बाथरुम छ, करित खोलामा सुत्ने बन्दोबस्त छ, करित खोलामा मलाई बिहान तातो पानी दिने मान्छे छ, यो सबै सोद्धाइ छैन। एलिया चाहिँ आज्ञाकारी मान्छे थियो। जा भनेपछि जा जा, उसको क्वेसन थिएन। एलिया भनेको चाहिँ त्यस्तो मान्छे हो, परमेश्वरको आज्ञालाई मान्ने मान्छे हो। चाहे त्यो भिरै किन नहोस्, परमेश्वरले भनेपछि ऊ जान्छ। आज्ञाकारी भनेको चाहिँ क्वेसन नगर्ने मान्छेलाई चाहिँ आज्ञाकारी भन्छ। हालेलुया। अनि एलिया चाहिँ आज्ञाकारी थियो। गयो एलिया, खल ल ल ल ल बगिरहेको एउटा खोला रहेछ, खोलाको नाम चाहिँ करित खोला रहेछ। अनि छपक्कै बस्यो एलिया। बस भनेको थियो परमेश्वरले, उठ भनेको थिएन नि फेरि, बस भनेको थियो, छपक्कै बस्यो एलिया। अनि के गर्ने काम छैन, बस मात्रै परमेश्वरले भन्नुभएको छ। बसको अर्थ चाहिँ याकुब 4 अध्यायको 7 पदमा त्यसको व्याख्या गरेको रहेछ। परमेश्वरको अधीनमा बस भनेको रहेछ। परमेश्वरको अधीनमा बस मात्रै भनेको छैन, फेरि शैतानको विरोध गर पनि भनेको छ। त्यसले गर्दाखेरि पोखराकाहरू परमेश्वरको अधीनमा बस्नेछ अनि शैतानसँग हात मिलाउने छैन, विरोध गर्नेछ अनि डराउने छैन लेखेको छ। तर शैतान भाग्ने छ भने लेखेको छ। अब ड्रग्स एडिक्सनको हातमा भाग्दैछ पोखराबाट, अब दिदीबहिनी बेच बिखनको हातमा भाग्दैछ, मदपानको हातमा भाग्दैछ, व्यभिचारको हातमा भाग्दैछ र कुलतको हातमा भाग्दैछ, यी सबै जाली नोटको हातमा भाग्दैछ, क्रोध रिस झनक झनक रिस उठ्ने हातमा भाग्दैछ, हत्याको हातमा भाग्दैछ, निराशा हतोत्साहको हातमा, आत्महत्याको हातमा भाग्दैछ। किन तपाईँले भगाउनु भएको छ यीशु नाममा। एलिया जन्मिँदैछ। आज एलिया जन्मियो। कोही उभिएको एलिया छ, कोही बसेको एलिया छ। तपाईँ एलिया हुनुहुन्छ। अनि परमेश्वरले बस भनेको, परमेश्वरले चाहिँ एकपल्ट काम अराइसकेपछि अरू कुरा प्रबन्ध गर्ने परमेश्वरको जिम्मेवारी। एलियालाई भोक लाग्यो, परमेश्वरलाई राम्ररी थाहा थियो। अनि परमेश्वरले के भन्नुहुन्छ, मेरो दास एलिया ढुक्क मसँग करित खोलामा चिसो पानी खाँदै बसिराखेको छ, किनभने त्यहाँ ग्यास चुल्हा छैन। त्यो काग चाहिँ आकाश आकाश घुम्ने जास, मेरो छोरालाई भोक लागेको तँलाई के थाहा, म त त्यसको बाउ हो, आकाशमा उड्ने काम छैन, जा पर गएर एउटा लठेप्री लठेप्री परेकोले तातो रोटी पोल्दैछ, ढकना लाउनु बिर्सेको छ। एउटा रोटी लिएर मेरो दास एलियाको निम्ति प्रबन्ध गर, तर वार्निङ, एक चोक्टा निकालिस् कि त मरिस्। रोटी टिप्ने काम, फ्याँक्ने काम, टोक्ने काम तेरो होइन। परमेश्वरले जब अराउनुहुन्छ नि, धन्य एलिया चाहिँ त्यति बेला लामो पेन्ट लगाएर बसेको थिएन, हाफ पेन्ट लगाएर बसेको थियो। तातो रोटी ड्याम्मै पर्दाखेरि आथा। परमेश्वरले भन्छ, मैले दिएको रोटीलाई आथा नभन, कपाकप खा। हाम्रो परमेश्वर चाहिँ बन्दोबस्त गर्ने परमेश्वरलाई हामी एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद गर्दछौँ। अनि आज तपाईँ प्रार्थनाका योद्धाहरूलाई परमेश्वरले अर्को एलिया बनाउँदै हुनुहुन्छ। तर परमेश्वरले भन्नुहुन्छ, एलिया रोटी खाने काम मात्रै होइन, एलिया मासु टोक्ने काम मात्रै होइन, तँलाई मैले ट्रेनिङ पिरियडमा ल्याउँदैछु, तँलाई म तालिम दिँदैछु, तँलाई म तालिम दिँदैछु। किनभने तैँले अब 18 अध्यायमा गएर आहाब राजा चाहिँ खानुमा लाग्नेछ, तँ चाहिँ फास्टिङमा लाग्नेछस्। आहाब राजा फिस्टिङमा जानेछ, तँ चाहिँ फास्टिङमा जानेछस्। आहाब राजा चाहिँ खानुमा मर्नेछ, तँ चाहिँ उपवास बस्नेछस्। आहाब राजाले चाहिँ अरू कुरा हेर्नेछ, तैँले चाहिँ मेरो अनुहार हेर्नेछस्। किनभने तँ एलिया होस्, तँ राजा होइनस्, तँ एलिया होस्।
अनि परमेश्वरले भन्नुहुन्छ, अब त मेरो सामने आइस, अस्ति करित खोलामा बसिस, अब कर्मेल डाँडामा चढ, अब कर्मेल डाँडामा चढ, तल तल जमिनमा बसेर काम छैन, तँलाई मैले अभिषेक दिएको छु। अभिषिक्त मान्छेहरू तल फेदमा होइन, डाँडामा हुनेछ। पोखरा अब डाँडामा गइसकेको छ, पोखरा अब डाँडामा गइसकेको छ। हालेलुया। हाम्रो आराधना गर्नेले बिस्तारो आराधना गर्दै गरेको हुनेछ। अनि अर्को पोइन्टमा जसले प्रार्थना लिड गर्दै हुनुहुन्छ तपाईँ अगाडि आउनुहोस्। आज प्रार्थनाका योद्धाहरू जो भोलिको दिनको निम्ति तपाईँ बिरुवा हुनुहुन्छ, भोलि तपाईँ गएर रुख बन्दै हुनुहुन्छ। आज बिरुवा हो, तर भोलिको दिनमा प्रार्थनाको रुख बन्दै हुनुहुन्छ। अनि प्रार्थनाको रुख बन्नको लागि त्यसमा सङ्गतिको माटो चाहिन्छ, त्यहाँनिर प्रार्थनाको पानी चाहिन्छ, वचनको घाम प्रकाश चाहिन्छ, अनि हुर्काउने गमला चाहिन्छ। चारवटा कुरा चाहिन्छ। यो ग्रुप चाहिँ यसरी पोखरालाई नै लिड गर्ने ग्रुप हो यो। आमेन। अरू विषयमा होइन, प्रार्थनाको विषयमा मात्रै लिड गर्ने, अरू विषयमा त पास्टरहरू छँदैछ, तर पास्टर्सहरूले नभ्याएको खण्डमा प्रार्थना गर्ने ग्रुपले चाहिँ लिड गर्दै गरेको प्रार्थनाको क्षेत्रमा, किनभने कि पास्टरहरूको बिचराको थुप्रै झमेला छ र त्यसले गर्दा यो गर्न भ्याउँदैन उनीहरूले, यो गर्न भ्याउँदैन र हामीले चाहिँ उनीहरूलाई सघाउँदै गरेको हो। आमेन, हालेलुया। त त्यसो हुँदाखेरि म तपाईँलाई आग्रह गर्छु, अब हामी अलिकति नजिक आउँ। यो तपाईँले 3 लाइन बसिदिनुहोस्, म तपाईँहरूको माथि प्रार्थना गर्नेछु तपाईँहरूमाथि। अनि परमेश्वरको आत्माले तपाईँहरूलाई भोलिको दिनमा तयार गर्दै हुनुहुन्छ। तपाईँहरूमाथि अघि जुन कुरा हामीले माग गरेका छौँ नि, हामीले हन्ना जस्तो भनेर परमेश्वरले यति बेला त्यो अभिषेक खनाउँदै हुनुहुन्छ। तपाईँहरूमध्ये कतिजनालाई हन्ना जस्तो बनाउनु हुँदैछ, अनि जसलाई चाहिँ हन्नाले चाहिँ सामुएल जस्तो अगमवक्ता मात्रै नभएर न्यायकर्ता पनि जन्माएको थियो। दुईटा काम गरेको थियो हन्नाले, हन्नाको प्रार्थनाले एउटा चाहिँ अगमवक्ता जन्मेको थियो जो इजरायल देशलाई आवश्यकता थियो परमेश्वरको उपस्थितिमा नजिकमा लाने, अनि प्रशासन क्षमता भएको सामुएल जन्माएको थियो हन्नाले। अनि तपाईँको प्रार्थनाले त्यस्तो जन्माउनेछ। अनि अघि दबोराको नाम पनि आएको थियो। दबोरा चाहिँ आफै पनि न्यायकर्ता हो र त्यस्ता पनि परमेश्वरको आत्माले अभिषेक खनाउँदै हुनुहुन्छ। अनि कोही कोहीलाई चाहिँ परमेश्वरले दाजुभाइहरूमध्ये यूहन्ना बप्तिस्मा जस्तो अभिषेक परमेश्वरले दिन चाहनु भएको छ, जो चाहिँ यूहन्ना बप्तिस्मा त तर आमाको गर्भबाट नै आएको थियो, तर तपाईँ आमाको गर्भबाट बाहिर निस्किसकेपछि पनि परमेश्वरको गर्भमा तपाईँ हुनुहुन्छ। र यसकारणले परमेश्वरले आँटी, हिम्मत, साहस, निडर मान्छे परमेश्वरको आत्माले जन्माउन चाहनुहुँदैछ। अनि तपाईँहरूमाथि हामी हात राखेर प्रार्थना गर्नेछौँ। तपाईँले विश्वासको साथमा त्यसलाई स्वीकार गर्नुहुनेछ। अनि यो ग्रुप चाहिँ कस्तो ग्रुप भन्दाखेरि परमेश्वरले पोखराको निम्ति, सानो यो गाउँको निम्ति होइन, पोखराको निम्ति प्रभुको छोरी मुनालाई परमेश्वरले सेलेक्ट गर्नुभयो। त त्यसो हुँदाखेरि मुना मार्फत अब पोखरा मात्रै नभएर नेपाल देश चाहिँ माथि उचालिनुपर्छ। त्यसले गर्दा मेरो कनेक्सन चाहिँ मुनासित हुन्छ अनि मुनाको कनेक्सन चाहिँ तपाईँसित हुन्छ। र भोलिको दिनमा पोखराभित्र 60 जना साँच्चीकै प्रेइङ हाइडहरू जन्मिनुपर्छ, जीवन राई ज्योति जन्मिनुपर्छ। छाम्दाखेरि पनि जीवन राई ज्योति यस्तै हुनुपर्छ, प्रेइङ हाइट जस्तै हुनुपर्छ। त्यस्तो चाहिँ मुनाले जन्माउने छ। यहाँनिर छुँदै छुँदै जाँदा जीवन राई ज्योतिहरू जन्मिनेछ यहाँ। त्यसले गर्दा जबसम्म त्यस्तो जन्मिँदैन तबसम्म प्रेयर मिटिङ भएको भएकै हुनेछ। हालेलुया। प्रेयर मिटिङ भएको भएकै हुनेछ। अनि मलाई जहाँसम्म विश्वास छ, सम्पूर्ण पोखराका सम्पूर्ण विश्वासीहरूले नै प्रार्थनाको योद्धा हुन्छ भनेर म विश्वास गर्दिनँ। सेलेक्टेड हुन्छ। प्रार्थनाको योद्धाहरू एकदमै सेलेक्टेड हो, एकदमै प्रार्थना त गर्छ तर योद्धा हुँदैन। प्रार्थना गर्नु एउटा कुरा, प्रार्थनाको योद्धा हुनु अर्को कुरा।
ड्रेस लगाउनु एउटा कुरा, तर लडाइँ गर्नु अर्कै कुरा। त त्यसले गर्दाखेरि परमेश्वरको आत्मालाई चाहिँ लडाइँ गर्ने मान्छेहरू नै चाहिएको छ। त्यही पनि आत्मामा लडाइँ गर्ने मान्छेले चाहिँ संसारको भौतिक थोकको लोभ छोडेको हुन्छ। भौतिक थोकको लोभ उसको जीवनमा आउँदैन, ठ्याक्कै आउँदैन। उसले आत्माको दुनियाँ मात्रै देखेको हुन्छ अनि आत्माको दुनियाँमा मात्रै ऊ अगाडि बढ्छ। परमेश्वरको आत्माको अगुवाईमा मात्रै ऊ अगाडि बढ्छ। अनि परमेश्वर तपाईँ र मलाई सिरियस बनाउनुहुनेछ। अनि म एकछिन बादमा तपाईँलाई क्वेसन पनि गर्छु, तपाईँले रेडी हुनुहोस्। एकछिन बादमा क्वेसन चाहिँ के छ भने, तपाईँको जीवनकालभरि शिष्य जस्तै प्रार्थना गर्ने मान्छे, जीवन राजु जस्तै प्रार्थना गर्ने मान्छे, लिडिया जस्तै प्रार्थना गर्ने मान्छे, जोङमित पाखरिङ जस्तै प्रार्थना गर्ने मान्छे। जोङमित पाखरिङले अहिले 40 दिनको फास्टिङ सकेर, 80 दिनको फास्टिङ सकेर, 120 दिनको फास्टिङ सकेर, 200 दिनको फास्टिङ भर्खर सक्यो। यस्तो मान्छे चाहिँ जोङमित पाखरिङ हाम्रै सिक्किमको त हो नि, उहीँ परको त हो नि। अनि त्यस्तो चाहिँ त्यहाँ जन्मिने, त्यस्तो चाहिँ नेपालमा नजन्मिने कुरै आउँदैन नि। भारत र नेपालमा के फरक छ? भारतमा जन्मिन्छ, नेपालमा पनि जन्मिन्छ नि, जन्मिनै पर्छ। तर सिक्दै जानुपर्ने कुरा चाहिँ मैले तपाईँलाई भने नि, अब तपाईँ बिरुवा हुनुभयो, अब माटो चाहियो। बिरुवा आफै हुर्किँदैन नि माटो बेगर। माटो भनेको चाहिँ एकहोरो भेटिबस्ने, त्यही विषयमा भनिबस्ने, त्यही विषयमा भनिबस्ने सङ्गतिको माटो। अनि त्यही विषयमा भनिरहने चाहिँ म त यहाँ हुँदैन, लिडिया त घरिघरि आउँदैन, मुनाले चाहिँ तपाईँलाई घरिघरि माटो हालिदिइबस्छ, माटो हालिदिइबस्छ। प्रार्थना गर्यो, प्रार्थना गर्नुभयो, प्रार्थनाको मिटिङमा महिनाभरि प्रार्थना मिटिङमा आउनुहुने, हप्ताको प्रार्थना मिटिङमा आउनुहुने, सानै कोठामा भए पनि दुई तिनजना भए पनि हामी प्रार्थना गरौँ न भनिबस्ने छ मुनाले। बेसी चाहिँदैन प्रार्थना गर्ने मान्छेहरू, हुल हुल हजार हजार चाहिँदैन। शक्तिशाली प्रार्थना चाहिँ तिनजनाले पनि अचम्मको हुन्छ। म चाहिँ दुई तिनजना भएको त थालिहाल्छु, मलाई भिड चाहिँदैन, मलाई भिड चाहिँदैन, दुई तिनजना भयो मलाई पुगिहाल्यो। किनभने के परमेश्वर मेरो हिसाबमा चाहिँ दुई तिनजना चाहिँ मेरो लागि बहुमूल्य पत्थर हो। बालुवाको थाक राख्नु भन्दाखेरि दुई तिन टुक्रा बहुमूल्य पत्थर चाहिँ भयङ्कर कुरा हो। अनि प्रार्थनाको योद्धा चाहिँ मेरो लागि बहुमूल्य पत्थर हो। अनि अरू वरदानलाई म आदर गर्छु, तर प्रार्थनाको योद्धालाई अझै डबल आदर गर्छु, डबल आदर गर्छु म किनभने प्रार्थनाको योद्धा भनेको चाहिँ परमेश्वरको मुहार मात्रै हेरिबस्ने मान्छे हो। मोसालाई म डबल आदर गर्छु, किनभने 40 दिन 40 रात केही नखाइकन परमेश्वरको अनुहार मात्रै हेरिबसेछ। त्यसै त इजरायलीहरूलाई लिड गरेको होइन उसले, त्यसै लिड गरेको होइन। परमेश्वरले त्यही अभिषेक चाहिँ तपाईँमाथि परमेश्वरले खनाउँदै हुनुहुन्छ। म के सोध्न गइरहेको छ भने, तपाईँले तपाईँको जीवनकालभरि प्रार्थनाको योद्धा, शैतानिक शक्तिसित लडाइँ लड्ने मान्छे चाहिँ तपाईँ आफैले चाहिँ कतिजना बनाउनुहुन्छ? म चाहिँ 3600 बनाउँछु भनेर निश्चय गरेँ, तपाईँ चाहिँ कतिजना बनाउनुहुन्छ? त्यो भित्रै पऱ्यो भने ठिकै छ, होइन म 3,60,000 बनाउँछु भन्यो भने म तपाईँलाई बधाई टक्राउँछु। म चाहिँ त्यहाँ त्यत्रोसम्म जानु भ्याउँदैन, उमेरले गर्दा पनि तपाईँले भ्याउनुहुन्छ होला। 3,60,000 बनाउनु भयो भने पनि ठिकै छ, तर म चाहिँ 3600 मात्रै होइन, तपाईँभित्रै परेर म 360 बनाउँछु भन्ने पनि ठिकै छ, होइन म चाहिँ 60 जना मात्रै बनाउनु भ्याउँछु, मेरो त पुरा काम कुरो छ, त्यो पनि ठिकै छ। तपाईँ परमेश्वरको आत्माको अधीनमा भएर मात्रै त्यो गर्न सक्नुहुन्छ, तपाईँ आफै चाहिँ गर्न सक्नुहुन्न। आउनुहोस् हामी प्रार्थना गरौँ।